नमस्ते साथीहरू, म सागर पौडेल र आजको टपिक छ अल्लु अर्जुन। अल्लु अर्जुन जो पुष्पा फिल्मबाट धेरै चिर परिचित हुँदै आएका छन् र उनको फिल्मले रेकर्डमाथि रेकर्ड तोड्दै गएको छ भने 6 दिनमा 1000 करोड, 1000 करोड गाइस, 6 दिनमा 1000 करोड कमाउने एक पहिलो फिल्म हो जो साउथ इन्डियाबाट उनले प्रत्येक फिल्महरूको रेकर्ड तोडेको छ र अहिले उनीमाथि राजनीतिकरण भएको छ। नेपालमा मात्रै राजनीतिकरण हुन्छ भन्ने सोच्ने हामीहरूको लागि यो एकदमै उदाहरण हो कि राम्रो काम अथवा मान्छेहरूले प्रगतिको सिँढी चढ्दै गएको कसैले पनि देख्न सक्दैन भन्ने यो ज्वलन्त उदाहरण हो। अल्लु अर्जुनको यो विषय के कुरामा आयो भने अल्लु अर्जुनको पुष्पा 2 थिएटरमा चलिरहेको अवस्थामा एक महिलाको मृत्यु हुन्छ, जुन मृत्यु नहुनु पर्ने थियो त्यहाँ मृत्यु हुन्छ र त्यही विषयलाई लिएर कर्नाटक पुलिसले उनलाई उनी सुतिरहेको अवस्थामा उनको आफ्नै बेडरुमबाट उनलाई गिरफ्तार एउटा टेररिस्ट जसरी होइन, टेररिस्ट जसरी उनलाई गिरफ्तारमा लिएर जान्छ र फेरि गिरफ्तार गर्ने दिन पनि शुक्रबार थियो गाइस, यानि कि शनिबार र आइतबार इन्डियामा कोर्टहरू अथवा अफिसियल कुराहरू बन्द हुन्छ भने उनलाई नर्मल कुरा थियो कि 14 दिन हिरासतमा राख्नको लागि होइन, 14 दिन हिरासतको लागि लगिएको थियो। यानि कि यहाँ डिफ्रेन्ट पार्ट छ कि हाइकोर्टले उनलाई रिहा गरिदिएको छ, उनी अहिले जेलबाट बाहिर छन् भने पोलिटिक्स राजनीति जहाँ जसरी पनि हुन्छ उनलाई शुक्रबार यस कारणले गिरफ्तार गरिएको थियो कि शनिबार र आइतबार बन्द हुन्छ, 3 दिन त ऊ जेलमै बस्छ, त्यसपछि बेल लिए तापनि मन्डे अथवा ट्युसडेबाट लिनबाट आउँछ, 4-5 दिन चाहिँ जेलमै सडाउँ भन्ने तरिकाले उनलाई गिरफ्तार गरिएको थियो भने अल्लु अर्जुन जसले आफ्नो स्टेटको एक फिल्मलाई अन्तर्राष्ट्रिय स्तरमा लगेर होइन यत्रो मान सम्मान र 6 दिनमा 1000 करोड कमाएर रेकर्डमाथि रेकर्ड तोडिरहेको छ, ऊमाथि यत्रो जाल साजिस हुनु भनेको गाइज म त इमेजिनै गर्न सक्दिनँ। अल्लु अर्जुन जसलाई उनको स्टेटमा मान्छेले भगवानै जस्तो मान्छन् होइन, तपाईँ हामीलाई थाहा भएकै कुरा हो फिल्मको क्रेज साउथ इन्डियामा कति नै छ भनेर, बबाले क्रेज छ गाइज त्यहाँनिर है, भगवान मान्छन् त्यहाँनिर भने जुन महिलाको मृत्यु भएको थियो उनको श्रीमानले बारम्बार टिभीमा आएर भनेका छन् कि मेरो बुढीको अथवा मेरो श्रीमतीको हत्या अथवा उनको मृत्यु हुनेमा अल्लु अर्जुनको केही पनि दोष छैन। उनले बारम्बार यत्रो भनिरहँदा पनि एकदमै हैरान होइन, एकदमै चिन्ता, एकदमै सोच्न नसकिने तरिकाले उनलाई बेडरुमबाट चिया पनि खान नदिकन, नास्ता पनि खान नदिकन, बिहान उनको नाइट लगाएको ड्रेस पनि चेन्ज गर्न नदिकन एज अ टेररिस्ट जसरी बिहेभ गरेर होइन, टेररिस्ट जसरी नै ट्रिट गरेर उनी एक मुजरिम, इन्डियामा मुजरिम भनिन्छ, एज अ टेररिस्ट होइन, एकदमै यो त्यसरी नै होइन टेररिस्ट भन्दा नि ठुलो तरिकाले समातेर as a national award, film इन्डस्ट्रीबाट national award पाएको इज्जतदार मान्छेलाई र जसको फिल्म अहिले अन्तर्राष्ट्रिय स्तरमा धमाका मचाइरहेको छ उनलाई चिया पनि खान नदिकन लिएर जान्छ भने गाइज सोच्नुहोस् कि यो दुनियाँ कहाँबाट कहाँ गइसकेको छ। एकदमै सोच्न लायक है। यत्रो स्टार मान्छे, उसँग पैसा छ, नाम छ, दौलत छ होइन, उसँग सबै छ, इज्जत छ, सबै छ, तर उनलाई एज अ पोलिटिक्स हिसाबले हेर्दा उनलाई सुतेको ठाउँबाट उठाएर ड्रेस पनि चेन्ज गरेर नदिकन, खाना नास्ता पनि गर्न नदिकन, चिया पनि पिउन नदिकन उनलाई लिएर गएको छ भने चिया पिएको तस्बिरहरू त सामाजिक सञ्जालमा आइरहेका छन्। उनलाई उसको नोकरले पुलिसले लिएर गइरहेको बेलामा उसको नोकरले आएर दिएको थियो र उनी मान्छेको बिचमा बसेर चिया खाँदै आफ्नो श्रीमतीलाई सम्झाउँदै उनी गएका थिए भने उनलाई शुक्रबार कस्टडीमा लिनुमा अथवा शुक्रबार गिरफ्तार गर्नुमा सिधै पोलिटिकल हिसाबमा जोडिएको छ भन्ने हामी नर्मल मान्छेले पनि आकलन गर्न सकिन्छ।
किनकि शनिबार आइतबार कोर्टहरू बन्द हुन्छ, उनले 2 दिन त्यसै हिरासतमा बस्नुपर्ने हुन्छ होइन। त्यो तरिकाले उनलाई कोर्टमा, त्यो तरिकाले उनलाई हिरासतमा लिएको हो। यो भनेको राजनीतिक होइन, राजनीतिक तरिकाले पनि उनलाई डाउन गर्न खोजिएको हो भने नेपालमा मात्र नभइकन गाइज अन्तर्राष्ट्रिय स्तरमा पनि माथि केही गर्ने भन्ने मान्छेलाई पनि यसरी समातिँदो रहेछ। यो नियम कानुन भनेको नेताहरूको लागि मात्र बन्ने रहेछ है भनेर कहीँ न कहीँ इन्डियाले पनि अलिकति प्रष्ट पारिदिरहेको छ। नेपाल जसरी नै नेपालमा पनि यस्तै भइरहन्छ। नेपाल ठुला बडालाई जे गरे पनि कानुन छैन, सानोलाई चाहिँ यति केही गरे पनि कानुन होइन। जस्तै इन्डियामा पनि अहिले त्यही प्रश्न देखियो भने अहिले अल्लु अर्जुन आफ्नो कस्टडीबाट बाहिर छन् भने उनको केसहरू चलिरहेको होला। तर यो एकदमै हैरान, एकदमै सोच्नेवाला होइन कुरा हो कि एक नेसनल अवार्ड, एक होइन उनको फिल्म जसले इन्डियालाई होइन इन्डियन फिल्म इन्डस्ट्रीलाई ग्रो गरिरहेको छ, उनले आफ्नो स्टेटको फिल्मलाई राष्ट्रिय स्तरमा नभइकन अन्तर्राष्ट्रिय स्तरमा यत्तिको तहल्का मचाइरहेको छ, जसले 6 दिनमा 1000 करोड कमाएको फिल्मको एक्टरलाई होइन as a terrorist, as a यसरी समातेर उनको बेडरुमबाट समातेर लिएर जानु एकदम हैरानको विषय हो गाइज। र यस्तै छ है, राजनीतिकरण जहाँ पनि हुन्छ, नेपालमा मात्र हुन्छ भन्ने सोचेको थियो, सोचेको बाहिर पनि होइन ठुला मान्छेलाई अथवा नाम कमाएको मान्छेलाई पनि हुँदो रहेछ भने तपाईँहरू र हामी जस्तो सर्वसाधारण मान्छेहरूले सोच्नुपर्ने अवस्था आइसकेको छ गाइज। त्यसैले केही बोल्नुभन्दा केही गर्नुभन्दा अगाडि धेरै सोच्नुपर्छ र सबै कुरोमा हामीहरू एकदमै भित्रदेखि नै दह्रो भएर आफूले गरेको काममा भित्रदेखि नै दह्रो भएर गर्नुपर्छ है त भन्ने मलाई चाहिँ लाग्यो यो घटनाबाट है त। Thank you guys, see you guys on the next video. Video अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त नमस्ते।